यो भिडियो रमाइलोको लागि मात्र हो। कसैको जिन्दगीमा मेल खान गए माफी माग्न चाहन्छु।
Hello, welcome to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। आज स्पेसल गरी मैले आज यहाँ नयाँ गुरु मन्त्र लिएर आएको छु। नयाँ एउटा हाम्रो गुरु हुनुहुन्छ, उहाँले हाइटको बारेमा मोटिभेसन अनि लाइफस्टाइलको बारेमा सिकाउने गर्नुहुन्छ। उहाँको भिडियो हेरिदिउँ न त भनेर आज हजुरहरूलाई म यो युट्युब फ्यामिलीहरूको लागि मैले आज भिडियो देखाउन जाँदैछु। आज एउटा यो भनेको एउटा सिर्फ कन्टेन्टको लागि मात्र, कसैलाई तुच्चाएर कसैको अब उसको बारेमा भनिएको होइन। हाइट कसरी बनाउने यसको बारेमा यहाँहरूले बताउनुहुन्छ। ल सुरुमा उहाँहरूको भिडियोबाट चाहिँ सुरु गरौँ है त।
हाइट कैसे बढ़ाए? 90% वीडियो में मेरा कमेंट यही आते हैं, हाइट कैसे बढ़ाए।
ल ठिक छ, ल हाइट पनि हेर्ने हो। अब उहाँको एक्सर्साइज,
इसलिए आपके लिए 3 एक्सरसाइज तो मैं दिखा ही सकता हूँ। पहले ही आपको करना पड़ेगा तदर्शन एक्सरसाइज। तदर्शन एक्सरसाइज करने के बाद आपको करना पड़ेगा forward bend. Forward bend complete करने के बाद आपको करना पड़ेगा कोबरा स्ट्रेचिंग।
ल भयो। अब यो हाइटको बारेमा पनि सिक्यो, धेरै कुरा सिक्यो। ल हाइट कसरी बढाउने भन्ने पनि अब उहाँको हाइट अनुसारले पनि जान्ने हो। त्यसरी हाइट त अब हाम्रो पनि 5 फिट 2 इन्च यस्तै होला। यो भनेको अब थोरै हो, हामी भने बोना, हामी सानो हौँ, हाम्रो अरू लम्बोहरू सँगै पढेका भाइहरू पनि यस्तरी हेर्नुपर्छ, हामी उत्रै फुट्चे हो। अब हामीले पनि सिक्न पर्ने छ कि मेन कुरा यो हाइट कसरी बढाउने भनेर हामीले सिक्न पर्यो कि। अनि अब उहाँको चेस्टको बारेमा बुझौँ है त। उहाँको चेस्ट कति इन्च छ, कति चौडै, कति मोटाइ, कति लम्बाइ छ भनेर त्यो बारेमा बुझौँ है त भिडियोमा।
डे बाय डे मेरा चेस्ट जैसे ग्रो कर रहा है ना, तुम खुद ही देखो।
अनि उहाँको चेस्ट हेरौँ मेन कुरा।
देखो पंप देखो,
र अब उहाँको चेस्ट पनि हेरिसक्यो। अब चेस्ट हेर्दा अब हामीलाई लाग्छ हो उहाँको चेस्ट पाउरोटी भन्दा पनि ठुलो फैलिएको छ भन्नुहुन्छ, देख्न सक्नुहुन्छ मेरो चेस्ट फैलिएको छ भन्दै गर्नुहुन्छ। उहाँको चेस्ट हाइटभन्दा पनि ठुलो भएको छ। उहाँको अब चेस्ट भित्री, अब उहाँले कपडा खोलेर भन्नुहुन्छ भित्री कस्तो कस्तो मसल देखिन्छ भनेर है त।
माइंड मसल कनेक्शन दिखाओ, ये देखो साइड चेस्ट।
अब उहाँले पानीको रुटिन कसरी म्यानेज गर्नुहुन्छ त्यो भिडियो हेरौँ है त।
तो ये रहा मेरा बोतल, ठीक है, 1 2 3 और 1 4, ठीक है, 600 ml का है और मेरा बॉडी वेट 34 kg है। तो मुझे पता चल जाता है मैंने दिन में कितना लीटर पानी पिया और ऐसे मेरा वाटर इंटेक पूरा हो जाता है।
यति बोतलमा त यो एक दिनमा होइन एक वर्षको लागि पनि पुग्छ जस्तो छ कि उहाँको रुटिन अनुसार। उहाँलाई एक गिलास पानी दिने भने 4 महिनालाई पुग्छ जस्तो छ। अनि उहाँले भन्नुहुन्छ दिनमा 5-6 बोतल, अनि पछाडि पनि अनि उहाँले बोतलका भरेर राख्नु भएको छ। देखाउनको लागि हो कि खानैको लागि हो कि, यो चाहिँ अलि गम्भीरपूर्ण अवस्था छ। अनि उहाँको अब पानीको रुटिन पनि हेरिसक्यो। अब उहाँको बाइसेप हेरौँ।
गाइस डे बाय डे मेरा बाइसेप इतना अच्छा ग्रो कर रहा है ना, टी शर्ट टाइट हो जा रहा है भाई। ये देखो।
मेन कुरा बाइसेप उहाँको हो, उहाँको कम्मरभन्दा पनि बाइसेप उहाँको ठुलो भइसकेको छ। उहाँले घरको सामानहरू सबै खाएर उहाँले बडी बनाउनु भएको छ। र बडी पनि खासमा यो के भन्न सकिन्छ भनेपछि यो एक्सर्साइजले भन्दा पनि यो हाइटले गर्दा बडी यस्तो देखिएको छ भन्न चाहन्छु। र उहाँको सबै कुरा हेरिसकेको छौँ। अब हजुरहरूले मन पऱ्यो, अब पक्कै पनि हजुरहरूले मन त पर्यो, तर त्यही पनि नराम्रो तरिकाले तपाईँहरूले गाली जो गर्न खोज्नु भएको छ, ल गाली खान पनि तयार छु। अब भन्न अब यो हाइटलाई त्यस्तो हेपेर भनेको पनि होइन, र ठिकै छ। अब उहाँले अब आफ्नो प्रतिभा देखाउनु भयो, आफ्नो अब लाइफस्टाइलको बारेमा आफ्नो सबै कुराहरू देखाउन खोज्नु भयो। ल ठिकै छ, त्यो पनि ओके छ। र अब यही भन्दै भिडियोलाई हजुरले मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। र अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्, छिटै नै आउनेछु म।